ओहो खतरै खाल्टो रहेछ त्यो है। खाल्टो छ त्यतै त्यतै गएर हुन्छ यार।
किचकन्ने हो।
ए सेतो
यस्तो भयो यहाँ त।
म खिचिदिउँ त।
मकै बारी दराम दराम ऐ सेलु कराम कराम भने यही हो ल।
हेलो गुड मर्निङ साथीभाइहरू होइन। अब धेरै दिनपछि फेरि पनि हामीले चाहिँ आज एउटा चाहिँ नयाँ ठाउँमा घुम्न जाँदैछौँ होइन। अब त्यो घुम्न जान लागेको ठाउँ त एकछिनपछि म गएर देखाइहाल्छु, तर त्योभन्दा पहिला चाहिँ आज तपाईँहरूलाई चाहिँ एउटा चाहिँ विशेष जानकारी के छ त भन्दा चाहिँ यो पछाडिपट्टि रहेको यो चाहिँ मेरो चाहिँ यो के भन्छ यसलाई भन्दा चाहिँ लिची हो यो होइन। हाम्रो घरमा चाहिँ लिचीको चाहिँ तिनवटा बोट छ। जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई चाहिँ 1 केजी लिची फ्री, जसले गर्नुभएको छैन उहाँले चाहिँ तुरन्त सब्सक्राइब गरिहाल्नु है लिचीको लागि 1 किलो।
साथीभाइहरू, यो चाहिँ हाम्रो पाँचखालको चाहिँ भाइरल चौतारो भने चाहिँ यही है, दुईतिर बाटो बिचमा चौतारो। हामी चाहिँ ठ्याक्कै अहिले यहाँनिर आइपुग्यौँ। हाम्रो गुरुबाहरू यहाँनिर हुनुहुन्छ।
भाइरल चौतारो।
यही हो भाइरल चौतारो भने।
चौतारो।
किन भाइरल भने यसलाई? बाटोको बिचा भएर।
त चाहिँ पिपलको बोट बरको बोट चाहिँ काटिदिन्छन्, राख्दैनन्, बाटोको नाममा चाहिँ विनाश गर्छन्।
अँ हो,
अब यो चाहिँ यस्तो संरक्षण गरेर दुईतिरबाट बाटो लगायो हुनाले यो त पुरै भाइरल छ त।
आप कहाँ थे ज्ञानी बाबा?
दाजु त विज्ञ नै हो नि यस विषयमा त, होइन?
तर माथिबाट राति जाँड खाएर कोही बत्तेर आयो भने चाहिँ पक्लकै हुन्छ होला।
अँ
होइन,
बात तो सही है।
बतेर आयो भने त यस्तो नि त, जाँड खाएर बतेर आयो भने त यस्तै बाटो यस्तै चाहिएन, राम्रो त्यो पिच बाटोमा पनि बल्याङ खान्छ त्यस्ताले त,
त्यो बसेर आउने त्यो यसो गर्ने भनेको त्यो बेग्लै भइगयो नि, त्यो त धेरै कुरा हो त्यो। खोइ
होइन र? त्यस्तो बतेर आउनेलाई त यस्तो ठाउँ नै चाहिँदैन नि, राम्रो हुन्छ नि, न्यु रोडमा पनि जान्छ त्यो मान्छे।
इतने तेजस्वी लोग हैं हमारे पास।
न्यु रोडको कुरै नगरौँ, तिनकुनेमा कति दुर्घटना हुन्छ त्यहाँनिर।
हो त।
त्यो जब त्यो भित्तामा मन्दिर बनाएपछि अहिलेसम्म दुर्घटना भएको छैन।
हो, आस्था भगवान्प्रतिको।
त्यो आस्था होइन, हुनै हो। त्यहाँ 12 बजे राति हामी म आलु लिएर जाँदाखेरि त्यहाँबाट आलु लिएर गएको, ठ्याक्क त्यो सेतो कपडा लाएर यसरी उभियो।
हजुर,
नहीं, मैं नहीं मानता।
मसान मसान
ठ्याक्कै 12 बजे थियो हामी आलु लिएर जाँदाखेरि ब्रेक लाग्दैन, एयरपोर्ट जाने कता जाने कता बाटो त कतिवटा देखेँ कति भन्नु बाटो।
वीर वीर आयो त्यसो वीर।
हाम्रो बिन सरको घर यतापट्टि हेर्नु दाइ।
त्यो वीर होइन, त्यो किचकन्ने हो।
ए सेतो
दाइ बिन दाइ घर यता होइन त।
होइन, उहाँले किस गर्ने कुरा गर्नुभयो, एकछिन सुन्नु पर्यो।
त्यही किचकन्नेकै कुरा हो कि त्यस्तो भयो होइन। अनि त्यहाँबाट गाडी ब्रेकै लाग्दैन, त्यो ब्रेक जति थिच्यो पनि नलाग्ने।
हजुर।
धन्न त्यो तिनकुने चौरीनेर त्यो दुईपट्टि एयरपोर्ट जाने र उता रत्नपारा जाने बाटोनिर ब्रेक लागेर त्यो पनि खुट्टै हरायो कहाँ हो।
ए
हामीले आफै देखेको, खुद आँखाले देखेको हामी आलु त्यतिखेर गाउँ
पुरै हिलो रहेछ है गाइजहरू, पानी परेर यस्तो रहेछ यतापट्टि। यता कहाँबाट जानु पर्ने भयो? कहाँ रहेछ बाटो खोइ? छेउ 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 जानु पर्ने भयो। ओइच ए ओ ए खतरै खाल्टो रहेछ है, डेन्जर छ त। चिप्लो भने चाहिँ तनाव हुन्छ क्या हिलोमा। जहाँ चाहिँ गइहाल्यो आउँदाखेरि कसरी आउने भन्ने कुरो। बाटो भएर पछि पछि हिँडेँ म चाहिँ, अगाडिपट्टि बाटो भन्छ अनि पछि पछि त्यो बाटोमा जाउँ भनेर। ओइच धेरै माथि जान सके जस्तो लागेन, यस्तै बाटो रहेछ भने त नि बिजोग हुन्छ त। कहाँ छ भयो बाटो? ए ल यता पनि यस्तो रहेछ त। कुरी डेन्जर छ है बाटो त। यता यता यताबाट यसरी यसरी हो। ओइ तेरिका। ल गाइजहरू, फाइनल्ली हामी चाहिँ यो अनेकोटको भ्यू टावर आइपुग्यो होइन। त्यो चाहिँ अब यहाँबाट यसरीपट्टि जाने, यहाँबाट माथि जानुपर्ने हुन्छ होइन। अहिले हामी माथि जाने, काफल खान जाने, ऐँसेलु खान जाने चाहिँ उता सिधै माथितिर हो होइन। एकछिनपछि हामी उतापट्टि जान्छौँ। अहिलेलाई चाहिँ अब एकछिन यसो यहाँ भ्यू टावर हेरौँ भनेर ल ल हेरौँ है साथीभाइहरू, हाम्रो भ्यू टावर चाहिँ हो अनेकोटको हो। यहाँ त सारो संसार दिन्छ होला। ओ यहाँनिर गाइजहरू यहाँभित्र छिराएर ड्याङ्ग बाइक राखिदिने हो, त्यसपछि बल्ल कुरो हुन्छ नि। ल खाउँ खाउँ मजाले खाउँ।
लोकल काँक्रो भाइ।
लोकल
जन्मे हो खा भनौँ न।
लोकल लोकल हामीले
उहाँ पारी के बनाउनु लाग्यो त्यहाँ जानु पाए हुन्छ।
काँक्रो ढ्यामको ढ्याम पाएर खाने हो।
त्यहाँ हेर्नु न त्यहाँ पारी क्या रिसोर्ट बनाउनु लाग्यो।
जिउटाहरू उहाँ ल यस्तो सही छ।
ए माथि कहाँ हो त्यो?
मारि पऱ्यो अब यो
त्यो कुन्ताबाट
कुन त
लोकल काँक्रोलाई चाहिँ
उतापट्टि रहेछ क्या।
किन हड्डी अड्क्यो के?
छैन छैन ठिक छ।
काँक्रोको हड्डी अड्क्यो त होइन नि।
यो हड्डीवाल काँक्रो
ऐँसेलु हन्टिङ सुरु गरिसक्यो।
ऐसेलो राम्रो रहन्छ
पर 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 तर अस्ति नै जस्तो रहन्छ नि अहिले है।
त्यही भने अस्ति कुनै नआउने
अब यो त आ ओ हात ए दाजु हात लामो भनेले मकै बारी दराम दराम ऐँसेलु कराम कराम भने यही हो।
यहाँ त नरोकी नहुने रहेछ।
ल
साथीहरू समेत आउने गरी
ल अहिले चाहिँ सही ठाउँ फेला पऱ्यो हामीले। ऐँसेलुको झुप्पै चुप्पा आओ यार।
सानो सानो भर्याङ भइदियो भए चाहिँ
अँ एउटा भर्याङ चाहिने रहेछ।
एक दिन त अर्काउनु पऱ्यो।
खालि माथि माथि मात्रै हेर्ने साथीहरू, यहाँ त बसेर टिप्नु
स्वाद पऱ्यो। ल है साथीहरू, हामी चाहिँ यो ऐँसेलु खाने टाइम भयो। ऐँसेलु चाहिँ यहाँ यस्तो फलाएको छ, यस्तो फलाएको छ होइन। ऐँसेलु भनेको चाहिँ यस्तै। अब यहाँ चाहिँ झ्याममा खाने हो यो। हामी यताबाट आयौँ, औ राखेको छौँ होइन। अब यो झ्याममा बाह्र भुँडी फुट्ने गरी खाने हो होइन गाइजहरू। त्यसपछि बल्ल कुरा हुन्छ नि। काफल अब के अरे सरी काफल भन्न आयो ऐँसेलु। अब यहाँ खाइयो हामीले होइन। अब ऐँसेलु खाएर चाहिँ माथि चाहिँ काफलको पुरै जङ्गलै जङ्गल छ हौ पर देखेको। अब हामी चाहिँ काफल खान जाँदैछौँ है त। अब काफलको बोटा गएपछि हामी भेट्छौँ। त्यसपछि हामी ऊ माथिबाट चाहिँ भ्यू टावर छ, त्यो भ्यू टावरमा पनि पुग्छौँ। अनि त्यसपछि त्यहाँनिर पुगेर चाहिँ म तपाईँहरूलाई चाहिँ यो ऐँसेलु खान आउने बाटो, काफल खान आउने बाटो कहाँबाट आउन सकिन्छ, कसरी आउन सकिन्छ भनेर चाहिँ भन्ने छु है त गाइजहरू। स्टे ट्युन, भिडियो हेर्दै गरौँ। च्यानललाई पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब पनि गरौँ र भिडियो चाहिँ राम्रो लाग्छ भने चाहिँ यसो लाइक पनि हानौँ साथीहरू होइन। अब यस्तै हो, त्यति धेरै जान्ने त होइन म भिडियो बनाउन, तैपनि यसो अलिअलि ट्राई गर्दैछु। जान्ने बनेर चाहिँ बल्ल भिडियो बनाउनु थाल्छु भनौँ भने त त्यो कहिले हो कहिले हो होइन। अब बनाउँदै गरिन्छ, सिकिँदै गरिन्छ, जान्दै गरिन्छ भन्ने कुरो हो होइन। साथीभाइहरू हो, साथीभाइहरूले पनि यसमा चाहिँ यसो अलिअलि सपोर्ट गरिदिनुपर्छ भन्ने कुरो मलाई लागिरहेको छ गाइजहरू। अब बाटो चाहिँ यस्तो छ हौ, ऐ चिरिका आउने सकिने छ, खासै त्यस्तो नराम्रो बाटो पनि छैन। ऐट ओरे अफरोड बाइक छ हौ, के अरे बाइक छ भन्नु आयो, अफरोड बाटो छ भन्नु लाग्यो। यस्तै हो साथीहरू, कहिलेकाहीँ जिब्रो नभएको हड्डी, ए के अरे हड्डी नभएको जिब्रो चाहिँ लरबरिन्छ, एक थरी बोल्न खोज्दाखेरि चाहिँ अर्को थरी बोलिन्छ। खतरा छ हौ बाटो त यार। अरू त केही होइन, मेरो चेन स्प्रोकेट चाहिँ पुरै गेडा झरिसकेको थियो।
समझ रहे हो? समझ रहे हो आप?
कुरी माथि गएर ओइ होइ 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 ओइ होइ ओइ टेटिका ल यार, डेन्जर छ यार बाटो त। होइट यता त्यो पहिरो पनि लगाएर रहेछ, पानी परेर चाहिँ अलिकति हुन त पानी पऱ्यो नि नपरे। ओ ल हेरौँ यहाँबाट आ ल हाम्रो पाँचखाल चाहिँ पुरै देखाएको छ है त यहाँबाट गाइजहरू। अझ माथि गएपछि अझै राम्रोसँगले देखिन्छ, तैपनि यहाँबाट पनि म तपाईँलाई देखाइदिन्छु। ऊ यो देखेको पाँचखाल, त्यो आर्मी ब्यारेक, उताको पलाञ्चोक, अब यता यता त भइहाल्यो। पाँचखाल उपत्यका भनेर चाहिँ यहाँबाट देखेको रहेछ गाइजहरू। ल यही हो सर्लक्क हामी चाहिँ यतापट्टि आएको। अब यसरी यहाँ बस्यो भने देखिँदैन। म माथि तपाईँहरूले चाहिँ भ्यू टावरमा जाउँ पहिला, अनि भ्यू टावरमा गएपछि चाहिँ त्यहाँबाट चाहिँ सारा संसार देखाउँछ है त गाइजहरू। ओइ होइ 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 ओइ गुराँस फुल भेटियो। यो त औषधि पनि हो फेरि यसो।
किरा छन् र पो त।
गुराँस त्यही हो, पोहोरकै ठाउँ हो क्या यसरी यहाँ मुनिबाट भिर छ,
तर त्यहाँ तलको एउटा ऊ के अरे काटेछ नि त्यो, कस्तो दामी थियो त्यहाँ तल।
त्यहाँ चाहिँ सकिन्छ। त्यहाँ चाहिँ
त्यहाँनिर झ्याप्पै फल्थ्यो नि। ल अब लागौँ, बाटो लागौँ। हामी चाहिँ यो काफलको जङ्गलमा आउन सफल भएका छौँ होइन। यो देखेको यो जति पनि जङ्गल छ रुखहरू, यो सब चाहिँ काफलका चाहिँ रुखहरू हुन्, जङ्गलहरू हुन्। हामी चाहिँ ऊ त्यो माथिको भ्यू टावरमा जान्छौँ। अब एकछिनपछि हामी चाहिँ यही जङ्गलभित्र पुरै आक्रमण गरेर चाहिँ काफल टिप्दैछौँ भन्दा पनि टिप्नेछौँ। खाइदिउँ कि क्या अलिकति, टिपौँ टिपौँ, भेटाएसम्म छोड्नु हुँदैन साथीहरू। यस्तो जङ्गलै जङ्गल आउनुपर्छ है काफल खानलाई चाहिँ, त्यही भएर एक्लै चाहिँ आउनु हुँदैन यहाँ। बाघ भालु जे नि आउनु सक्छ होइन। डरलाग्दो ठाउँ छ, ठाउँ चाहिँ एकदम सुनसान छ, मान्छे भन्ने कुरो कहीँ देखिँदैन। ए ल काफलको गेडा यहाँ देख्यो अलिअलि चाहिँ काफल खान भनेर आएको, यहाँ अलिअलि रहेछ।
त्यही त चन्नी बुढिया भन्ने वैशाख वैशाखमै होइन, अगाडि चाहिँ
यो कसले खाइसक्यो कि हामी के हो नि, हामी चाहिँ एउटै पनि भेटेन है काफल। अब यतातिर यहाँ थियो, यहाँ थियो,
यो वर्ष जे पनि चाँडो आयो।
एकचोटि पोहोर एकचोटि हामी भेटेको ठाउँ चाहिँ माथि, यो माथि जाउने एकचोटि अनि घर जाने फर्किन।
तर ऊ त्यो बोटा नि हो कि हो माथि। ल
अहिले हामी यही बाटो आउँछ होइन, यही बाटो आउँछ हो।
हामी बाटामा छौँ। ल यसरी यसरी हामी जाँदैछौँ।
यहीबाट त बरु अलि काफल
अगाडि गएर हुँदैन नि गुरु,
हेलो
कहाँको हलो क्यामेरा पछाडि फड्काएको छ। हामी काफल खानलाई चाहिँ द्रुत गतिमा चाहिँ अगाडि लाग्दैछौँ लाग्न चाहिँ, तर चाहिँ खोइ काफल चाहिँ हामीले भेट्यो जस्तो छैन, खाइयो जस्तो पनि छैन।
यो बाटो पाकेर थियो।
किन भन्दाखेरि कि त अरूले खाइसके कि त फलेन, त्यही होइन त, दुईवटा मध्येमा एउटा त पक्कै हो।
त्यही दुईजना एउटा
कि त हामी ढिला भयौँ
अर्ग्यानिक काफल मुखमा पऱ्यो है।
पोहोर त
कि त अरू जाने। ऊ त्यहाँ गुराँस चाहिँ फुल्याएर रहेछ
ए ल
अगाडिपट्टि। खै खै काफल खाने भनेको त बर्बादै भयो कि त। अब माथि भ्यू टावरमा छ कि अलिअलि के अरे काफल खाना भनेर रहेछ।
ए ल यहाँ ल ए छ नि सानो भएर हुन्छ अनि सानो भएर कति खाने ल ल ल ल ल ल कति खाने ल
ल फाइनली गाइज, फाइनली यहाँनिर हामीले काफल भेटाएको छौँ। अब एक दुईवटा हो नि, यसो त टिप्नु परिहाल्यो। ल ल यहाँनिर आइपऱ्यो बल्ल भेट्यो है।
ए जति पनि रहेछ ल।
हामी तलतिर खोजेर बस्यौँ, यो रातो रातो हो बिल्कुल बिल्कुल।
यस्तो चाहिँ खाने हो कि खास यो
ओ पुरै झर त एउटा त थाकेर चाहिँ क्या धेरै। आहा ल हो रहेछ, टन्नै रहेछ है त साथीभाइहरू। अब काफल पनि भेटियो, यता यता छ। ओ माथि माथि। ल अब पहिला काफल खाइछौँ, त्यसपछि अनि भेटौँला है त साथीहरू।
प्लास्टिक निकाल्नु काफल पनि यसरी टिप्नु पाइँदो रहेछ।
हामी चाहिँ काफल
यस्तो छ यार गाइस हाम्रो पारा अब छुट्टीको उपाय।
टिप्दैछौँ।
वातावरण संरक्षण गर्नलाई।
सर यता हुनुहुन्छ, अनि हाम्रो वरिष्ठ दाजुले चाहिँ यहाँनिर यसरी पुरा फोकस पनि भएन होला, यसो फोकस पनि नहुने गरी उहाँ राख्नु भएको छ यहाँनिर। यस्तोमा यस्तो कला देखाउनु भएको छ। यो कलाकारिताको श्रेय चाहिँ उहाँलाई जान्छ। हेलो
हेलो हेलो भाइ,
श्रेय उयो यसो कलाकारको श्रेय चाहिँ उहाँलाई जान्छ। ल काफल भने यही हो गाइजहरू हो। अब भयो, अब हामी यहाँबाट चाहिँ सर्लक्क माथितिर भ्यू टावरतिर अब जाने हो। ल ल लागौँ गुरु लागौँ,
हतार नगरौँ न, हतार नगरौँ, भर्खर यहाँ दाउ लागेको
होइन हतार भइसक्यो। दाउ पर्दैछ भर्खरै।
भर्खर परेर चाहिँ उता भन्छ।
एउटा चाहिँ यहाँ बोटैबाट यसरी खाउँ न कस्तो हुँदो रहेछ।
म खेदिउँ त
स्वाद पऱ्यो है, स्वाद पऱ्यो। अब हामी चाहिँ यहाँ काफल खाएर हो, साथीहरूले चाहिँ झोलाका झोला झोलाका झोला काफल चाहिँ लिएर आउँदै हुनुहुन्छ उहाँ।
तलमा टिपेको अलि
लाली गुराँस पनि हो,
जाँड बन्छ भन्ने कुरा आयो। त्यो भए हुनाले यसलाई चाहिँ प्लास्टिकमा नै यसलाई स्थानान्तरण भन्छ, के भन्छ दाजु,
यसलाई स्थानान्तरण
गर्नु पर्यो।
पर पर ल गुराँस पनि हुन्छ,
के अरे लाली गुराँस
लाली गुराँस बिल्कुल।
है। यो
यति भए त परिवारलाई पुग्छ नि मेरो।
पुग्छ पुग्छ पुग्छ, जान ठुलो छ फेरि,
दुईटा परिवारलाई पुग्छ यस्तो
साइड परिवारलाई पनि पुग्छ त्यो। अब हामी यहाँबाट फर्क्यौँ होइन। अब हामी यहाँबाट चाहिँ अब सर्लक्क माथिको भ्यू टावर जान्छौँ। बाटो चाहिँ यस्तो जङ्गल छ, यहाँ एक्लै आउनु चाहिँ हुँदैन, यसो साथीसँगै दुई चारजना बोकेर आइयो भने चाहिँ एकदम गजब गजबको एकदम एडभेन्चर हुन्छ है साथीहरू। ल अब हामी माथि भ्यू टावर पुग्छौँ, त्यसपछि अब त्यो भ्यू टावर जाने बाटो अलिअलि म देखाउँछु कताबाट जाने भनेर है त साथीभाइहरू। यहाँनिर चाहिँ एउटा सानो धारा जस्तो पनि छ, खानेपानी सर्लक्क, पानीको तनाव लिनु परेन, सर्लक्क त्यहाँ पानी थाप्ने।
पानी पनि लेकबाट आएको अर्ग्यानिक।
एकदम अर्ग्यानिक पानी हो। यहाँनिर चाहिँ अर्ग्यानिक पानी। खै दाजु, खै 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 खै, ल सर अर्ग्यानिक पानी यो चाहिँ लेकबाट आएको होइन, पानीको तनाव लिनु परेन, बोतल चाहिँ ल्याउनु पऱ्यो, स्यालक्क पानी खाने।
एकछिन एकछिन एकछिन, बोतल ल्याउनु पर्यो, पिउनु पर्यो।
पिउनु पऱ्यो। यहाँ पनि अलिअलि यस्तो चाहिँ यहाँ पनि छ है अलिअलि।
यो लेकको पानी चाहिँ फेरि
यसलाई चाहिँ हामी ऐँसेलु देखाएको छ, त्यो चाहिँ छोड्नु भएन नि ऐँसेलु होइन।
ऐसेल हो। यो लेकको पानी चाहिँ, लेकको पानी धेरै खायो भने चाहिँ त्यो वाइन खायो भने बढी लाग्छ अरे भन्ने सुनेको छु मैले।
अँ हो र, कुन जातको भयो दाजु?
त्यो त मलाई थाहा भएन, म अहिलेसम्म त्यस्तोमा छैन, पिउने मान्छे होइन नि त।
किन कसले छोडे
मैले जन्मिँदैदेखि बाउ।
दाजु? भाइहरू अब हामी चाहिँ उतापट्टिको त्यो काफल हन्टिङ सकेर त्यहाँबाट तलतिर झरेर अब हामी माथि भ्यू टावरतर्फ जाँदैछौँ गाइजहरू। अब बाटो चाहिँ यस्तै छ, राम्रै छ, राम्रै भन्दा ठिकै छ, त्यस्तो हिलो सिलो पनि छैन, आउन सकिन्छ मजासँगले। अहिले हामी चाहिँ यता पाँचखाल अनेकोट भ्यू टावर हुँदै आएका हौँ होइन। अब यहाँबाट चाहिँ सिधै नगरकोट जान पनि सकिन्छ, अनि हाम्रो उतापट्टि बनेपातिर जान पनि सकिन्छ। त्यो बाटो चाहिँ माथिपट्टि छ, अलिकति माथि। म तपाईँहरूलाई माथि गएपछि देखाउँछु है त गाइजहरू। हामी चाहिँ ठ्याक्क नगरकोटबाट चाहिँ आयो भने चाहिँ ऊ यताबाट गयो भने चाहिँ नगरकोट पुगिन्छ है गाइजहरू, उताबाट गयो भने। अब हामी टावरमा चाहिँ यतापट्टि जान्छौँ। ऊ मण्डन देउपुर नगरपालिका भनेर त्यहाँ एउटा बोर्ड पनि छ। ल यहाँनिर अब हामी यता दाहिनेपट्टि लाग्ने। हजुर यताबाट नगरकोट,
त्यहाँबाट गए कहाँ पुगिन्छ? के नगरपालिकाले भएको
त्यो मण्डन देउपुर नगरपालिका।
मण्डन देउपुर।
हजुर सक्यो, यहाँबाट
यहाँबाट मण्डन देउपुर जान्छ त?
सक्यो
भनेपछि यो मण्डन देउपुर आउँदो रहेछ यहाँसम्म।
यहाँसम्म, ऊ त्यहाँबाट यो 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 खोल्छु, यो बाटो बाटो खोल्छु होला है, यसरी यसरी।
अब यहाँबाट पनि दुईवटा बाटो हो, यता र यता।
हजुर अब यता जाने चाहिँ पक्का नै बनेपातिर होला सायद यो, अनि यता जाने चाहिँ नगरकोट।
नगरकोट गएको छ हो, यताबाट नगरकोट गयो।
म गएछु हो, नगरकोट पुगिन्छ।
यो बाटो चाहिँ
लागौँ लागौँ। अब हामी चाहिँ भ्यू टावर जाँदा चाहिँ यतापट्टि आउनुपर्ने हुन्छ। ल यो चाहिँ बाटैभरि ऐँसेलु छ है, यहाँ जितना खाऊ ऐँसेलु छ अब।
ये बड़ी अच्छी बात कही आप।
ल अब यहाँनिर अलिकति उता आइसकेपछि यहाँनिर चाहिँ लगभग लगभग यता दाहिनेपट्टि जाने एउटा सानो सानो यो बाटो होइन जस्तो एउटा गोरेटो गोरेटो गल्ती छ, त्यहाँबाट चाहिँ यसरी दाहिनेपट्टि लाग्ने यस्तो यस्तो झाडी छ होइन। अनि यहाँबाट चाहिँ उकालो लाग्ने है त गाइजहरू माथि भ्यू टावर पुग्नुलाई। यहाँ चाहिँ आर्मीको तालिम भइरहेछ कि क्या हो, ए तालिम चलिरहेछ जस्तो लाग्यो मलाई नेपाल आर्मीको। ऐट ए यस्तो भयो यहाँ त। ए ठिकै छ त, ओके छ त, ठिक छ। हामी पनि यहीँ राख्ने के फरक परेन। हाम्रो यहाँ चाहिँ गोली हान्ने कार्यक्रम रहेछ भन्नु पर्यो। ल साथीभाइहरू अब यो टावरबाट 360 भ्यू पनि हेरौँ। यहाँ तलपट्टि यहाँनिर नेपाल आर्मीको गोली हान्ने कार्यक्रम हुँदैछ। अनि यहाँ चाहिँ यस्तो छ होला।
टावर छ यहाँ एउटा टावरको टुप्पोमा छौँ हामी।
ल ऊ उहाँ यतापट्टि देखेको यो चाहिँ पाँचखाल भयो, उयो खावा भयो, यो धुलखेल भयो।
मण्डन देउपुरको ठ्याक्क
अनि यतापट्टिको शाखा चाहिँ पनौती बनेपा शाखा, बनेपा चाहिँ यसको उतापट्टि देखिन्छ। अनि अर्को देखिने भनेको यहाँबाट चाहिँ यो कति कति छ घाम ठ्याक्कै यहाँनिर चाहिँ यो हाम्रो नगरकोटको टावर पनि यहाँनिर देखिन्छ। भ्यू टावर ऊ त्यो डाँडामा हो नगरकोट। यो देखेको भाग चाहिँ पुरै नगरकोट हो। त्यो नगरकोटबाट सजिलै चाहिँ यहाँ चाहिँ आउन सकिन्छ है त, यो बाटै बाटो उताबाट। ल यो चाहिँ 360 भ्यू हो ल। यस्तो मौसम क्लियर पनि छ आज है त गाइजहरू। हामी चाहिँ यहाँनिर छौँ, हावा यस्तो चलिरहेछ एकदम। अब एकछिन यसो खाजा साजा खान्छौँ, त्यसपछि अनि हामी बाटो लाग्छ त गाइजहरू। स्टेट्युन है, हेर्दै गरौँ है। अन्त साथीहरू हामी अब यहाँबाट सुरु गर्दा है त यहाँ के के देखिन्छ भनेर। यो चाहिँ हाम्रो के अरे नगरकोटको भ्यू टावर यो भइहाल्यो है। अनि नगरकोटबाट यतापट्टि हावा यस्तो चलिरहेछ कि है, व्यापक चलिरहेछ। अब यता यतापट्टि यसरी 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 हेर्दै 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 हामी गयौँ भने कहाँनिर देखिन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो मेलम्ची, यहाँनिर मेलम्ची देखिरहेछ है। अनि थोरै यतापट्टि होइन भयो थोरै यतापट्टि गयौँ भने यहाँनिर हाम्रो यो
खोइ कागज सकिन लाग्यो त भयो। अब आज मासु र पाइला छैन साथी, एकाग्र गर्ने।
गुफा डाँडा यो भयो होइन। अनि फेरि अझै यता यता आयो भने चाहिँ हाम्रो यो मण्डन देउपुर नगरपालिका भने पनि यहाँबाट चाहिँ यसरी देखिन्छ है। यो सबै मण्डनको फाँटहरू फाँट भयो। अनि त्यसको सिधा माथिपट्टि यहाँनिर गयो भने चाहिँ यो देखेको फोकस गरेको ठाउँ यो चाहिँ हाम्रो चौतारा, चौतारा पनि देखिन्छ यहाँबाट। अनि अलिकति यतापट्टि आयौँ भने यहाँनिर हाम्रो पाँचखाल उपत्यका यो भयो। यो देखेको चाहिँ पुरै पाँचखाल उपत्यका भाग हो। अनि यो मैले यो फोकस गरेको यो डाँडो चाहिँ हाम्रो कलाञ्चोक भगवतीको मन्दिर यहाँनिर भयो। र पारिपट्टि देखेको डाँडो चाहिँ कोसीपारी। अनि अझ त्यहाँबाट अझै अझै यता यता आउने हो भने चाहिँ यो खावा धुलखेलको बाटो यो देखेको यो खन्दै खन्दै गरेको अलिअलि। अनि यो चाहिँ धुलखेल भयो। अनि धुलखेलको अलिकपट्टि यतापट्टि आयो भने चाहिँ यो चाहिँ यो बजार देखेको यो चाहिँ चौकोट बजार भयो। ऐना हामीले खाएको चाहिँ यो भयो चाहिँ काफलको जङ्गल। यिनीहरू चाहिँ यो सबै यिनीहरू चाहिँ पुरै काफलको जङ्गल। यहाँ टन्नै प्रशस्त मात्रामा चाहिँ काफलहरू पाइन्छ। यहाँ आउनको लागि चाहिँ कहाँबाट आउन सकिन्छ भन्दा चाहिँ एउटा चाहिँ उयो नगरकोटको बाटोबाट, नगरकोटबाट यतापट्टि त्यो टावर, त्यो नगरकोटको यो टावरबाट चाहिँ सिधै यो टावर देखिन्छ। अहिले पनि हामी यहाँ चाहिँ भ्यू टावरमै छौँ। एउटा बाटो त त्यहाँबाट आउन सकिन्छ, यताबाट आउनुभयो भने काठमाडौँबाट आउने, काठमाडौँबाट नगरकोट आउने, नगरकोटबाट चाहिँ त्यहाँ चाहिँ त्यो टावरभन्दा अलिकति तलपट्टि चाहिँ एउटा चाहिँ देब्रेपट्टि आउने बाटो छ, त्यहाँबाट चाहिँ सर बाटो बाटो सोध्दै सोध्दै आयो भने चाहिँ यसरी चाहिँ हामी चाहिँ यो भ्यू टावरमा चाहिँ आउन सकिन्छ एउटा बाटो चाहिँ। अनि अर्को भनेको चाहिँ हाम्रो यता पाँचखालबाट चाहिँ यो अनिकोटको भ्यू टावर भनेको यहाँबाट अलिकति तलपट्टि यहाँनिर देखिन्छ है त। म तपाईँलाई जुम गरेर देखाउँछु। अनिकोटको भ्यू टावर भनेको उयो भइहाल्यो होइन। यो अनिकोटको भ्यू टावरबाट त्यो भ्यू टावरको बाटै बाटो हुँदै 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 आयो भने यसरी माथि माथि जङ्गलै जङ्गल यताबाट माथिपट्टि आइन्छ। अनि त्यहाँबाट घुमेर अहिले मैले बाटो देखाइहालेँ है, त्यहाँबाट यहाँ आउन सकिन्छ। अब हामी चाहिँ फर्किसकेका छौँ। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला। अनि च्यानलमा चाहिँ पहिलोपटक हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला गाइजहरू भन्दै आजलाई चाहिँ अब यहीँबाट चाहिँ बिदा लिन्छौँ र अर्को चाहिँ भिडियोमा चाहिँ फेरि पनि भेट्नेछौँ। ओके, बाई बाई गाइजहरू।